हेलो साथीहरू, नमस्ते। Welcome back to मेरो फेसबुक च्यानलमा तपाईँहरूको स्वागत छ। पहिला युट्युब च्यानल भन्दै थिएँ, युट्युबको भिडियो त बनाएको छुइनँ अहिले निकै दिनबाट। सो अहिले चाहिँ फेसबुकको च्यानलमा भन्दैछु। अन्त म के गर्दैछु भन्दा आज चाहिँ मैले केही पकाइरहेको छु, निकै दिन बादमा केही अब पकाउँदैछु। सो हिजो चाहिँ हामीले चिकन मोमो बनाएको थियो, चिकन मोमो खाएको थियो। अन्त त्यसको किमा बाँचेको थियो। किमालाई चाहिँ के गर्नु भनेर, कसरी बनाउनु भने त्यसलाई चाहिँ अब रियुज गरेको, कतिजनाले बनाउनु पनि हुन्छ होला, थाहा छ। अब त्यो चाहिँ अब मेरो मैले बनाउँदैछु भनेर जस्ट एउटा सेयर गरेको। सो मैले चाहिँ के बनाउँदैछु भन्दा अस्ति चिकन मोमो खाएँ हिजो, आज चाहिँ किमा चिकन बनाउँदैछु। यहाँ चाहिँ मैले किमा चिकन बनाउँदैछु। यसमा त्यस्तो अलरेडी यसमा त्यो म्यारिनेट त गरेकै थियो। अब मोमोको म्यारिनेसन कस्तो हुन्छ तपाईँहरूलाई त थाहा छ। सो यसमा चाहिँ मैले अलिकति धुलो मसलाहरू अनि जिन्जर गार्लिकको पेस्ट हालेर चाहिँ फ्राई गर्दैछु यसलाई। अन्त खोर्सानी टमाटरहरू हालेर चिली सस, सोया ससहरू पनि हालेको छु। त्यो सबै त्यो सब हालेर तेल कम्ती, किनभने यसमा त तेल त अलरेडी थियो, त्यही भएर मजाले फ्राई गर्दैछु यसलाई। मजाले फ्राई गर्नु पर्यो अनि धनियाँले चाहिँ गार्निस गर्नु पर्यो। धनियाँ is my favourite. धनियाँ चाहिँ मलाई पुरा मनपर्छ। धनियाँको अचार होस्, कोही सब्जीमा पनि धनियाँहरू चाहिँ मलाई पुरा मनपर्छ हो। अनि सुपको हड्डी पनि थियो, त्यो सुपको हड्डी पनि मिलाइदिएको छु। अन्त यसमा चाहिँ अलिकति न्युट्रेला पनि हामीले मिक्स गरेको थिएँ, त्यही भएर यसमा न्युट्रेलाको किमा पनि छ, चिकनको किमा पनि छ, अन्त अलिकति मासुको हड्डी पनि छ हो। अब हड्डी लभरहरूलाई त थाहा छ हड्डी भएन भने कस्तो हुन्छ भनेर। सो यसलाई चाहिँ लास्टमा म धनियाँले गार्निस गर्छु। धनियाँको सेन्ट पऱ्यो भने त आहा भइहाल्छ। सो अब यो फ्राई गर्छु अनि हामीहरू यसलाई रोटीसँग खान्छु। यहाँ दिदी छ यी। हामी चाहिँ अहिले रोल खाएँ हो, रोल खानु मन लागिरहेको थियो, अन्त रोल खाएँ। त्यहाँबाट अब यो चिकन किमा बनाउँछु, एकपल्ट फेरि देखाउँछु। मेरो अनुहार बेसी देख्यो, चिकन किमाको अनुहार देखेन नि त। यो हेर्नुहोस्, यहाँ छ। यहाँ चाहिँ कलर तपाईँहरूलाई अलिक कस्तो लाग्दैछ, बट यो यहाँ चाहिँ मजाको आएको छ कलर हो। सो आजको लागि यति नै हो। अब योभन्दा अगाडि पनि अब फेरि यदि म फेरि केही रेसिपी बनाएको छु भने तपाईँहरूसँग सेयर गर्छु। प्लिज हेरिदिनुहोस्, मन पराइदिनुहोस् अनि कस्तो लाग्यो कमेन्टमा चाहिँ प्लिज भन्नुहोस्। अन्त अब कतिजना मेरो भ्युवर्सहरू छ जसले चाहिँ नेपाली बुझ्दैन नि त, अब आज त नेपाली बोलिहालेँ, कोही कोही बेला चाहिँ म हिन्दीमा पनि बनाउँछु। आप लोगों के लिए मैं हिंदी में भी बनाऊंगी, बट इसके लिए मुझे कमेंट में कहना पड़ेगा आप लोगों को कि हिंदी में बनाओ, तभी मैं बनाऊंगी, नहीं तो ऐसे भी बनाऊंगी, ऐसी बात नहीं है। तो आप लोगों को ये कैसा